जस्तो प्रकारले अहिले घडी एनआरसीको माने यो विषय लिएर जनतामा धेरै अब एउटा अन्यलता छाइरहेको छ है, र यो माने यो एनआरसी मुद्दालाई तपाईँहरूले बारम्बार किन चाहिँ विरोध गरिरहनु भएको छ, कारण के?
हेर्नुहोस्, सबभन्दा कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले एनआरसीको विरोध चाहिँ गरेका होइनौँ। हामी पनि इलिगल इमिग्रेन्ट्स, अनुप्रवेशकारीहरू जो देशको हितमा छैन, जो देशको राष्ट्रिय सुरक्षामाथि खतरा छ, त्यसको हामी विरोधमा छौँ, यो स्पष्ट कुरा हो। तर हामीले एनआरसी बङ्गालमा लागू हुँदाखेरि चाहिँ हाम्रो आपत्ति चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो भनाइ चाहिँ के छ भने हेर्नुहोस्, एनआरसी यदि बङ्गालमा लागू भइसकेपछि एनआरसीले डकुमेन्ट्स खोज्छ। एनआरसी हामीले मौखिक रूपमा हामी माटोसँग आएको, हामी 17औं शताब्दीदेखि हामी पहिल्यैदेखि माटोसम्म यहाँनिर आएर बसिरहेको भन्ने कुरा मौखिक तर्कहरू पत्याउँदैन। एनआरसीले हामीले सिलगढीदेखि दार्जिलिङसम्म आउने त्यो हिलकाट रोड मेरै बाजे बोजूले त्यो रोलर तानेर बनाएको, टिस्टादेखि भाया पेसोक दार्जिलिङ आउने बाटो हाम्रै पिता पुर्खाले खनेको त्यस ताकमा भनेर भन्दाखेरि त्यस्तो मौखिक तर्कले पत्याउँदैन, त्यस्तो मौखिक तर्क मान्दैन। त्यसले गर्दाखेरि एनआरसीले डकुमेन्ट्स खोज्छ, तपाईँहरूको नागरिक प्रमाणको निम्ति कतिवटा कागजपत्र खोज्छ। अनि हाम्रो आपत्ति चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो कागजपत्र चाहिँ हाम्रो मान्छेकोमा छैन। किनभनेदेखि यो ट्रिटी अब्लिगेटरी ल्यान्ड भएकोले गर्दाखेरि जब यो जमिनै विवादास्पद छ, अहिलेसम्म डिस्ट्रिक्ट इम्प्रुभमेन्ट फन्ड भन्ने जमिनहरू छ जुन चाहिँ भारतवर्षमा कहीँ पनि छैन। ब्रिटिसले 1800 त्योहरू, त्यसले गर्दाखेरि यो दार्जिलिङको, त्यसले गर्दा यो विगत 107 सालदेखि दुनियाँभरको यो हाम्रो जुन चाहिँ हामीले यहाँको यो हिस्टोरिकल ब्याकग्राउन्डले हेरेर अलग राज्यको कुराहरू गरिरहेको कारण सब यसले गर्दाखेरि हाम्रोमा कतिवटा टेक्निकल कागजपत्र छैन। अनि बङ्गालमा एनआरसी लागू भयो भनेदेखि 1950 साललाई कट अफ मानिलिन्छ। अनि हेर्नुहोस्, जनतालाई जो अन्यलमा हुन्छ, म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, जब एनआरसी बङ्गालमा लाग्छ अनि लागिसकेपछि उहाँहरूको घर घरमा सर्वे टिम आइसकेपछि उहाँहरूलाई कतिवटा डकुमेन्ट्सहरू माग्छ। जस्तै सबभन्दा पहिला त 1950 सालमा जो हाम्रो, अब हामी त अहिले हाम्रो जेनेरेसन भयौँ, त त्यस ताकको कोही बुजुर्ग व्यक्तिहरू हुनुहुन्छ अरे, 1950 सालभन्दा अगाडि जन्मिएको कोही व्यक्तिहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई सोध्नु सक्नुहुन्छ तपाईँहरूले, उहाँहरूको 1950 सालको सर्टिफिकेट छ, बर्थ सर्टिफिकेट छ के त? बर्थ सर्टिफिकेट छ। अनि अब आज हामीले मैले मेरो बाजेको 1950 सालको बर्थ सर्टिफिकेट माग्नु पऱ्यो जनताले, अनि देखाउन सक्छौँ हामी? हामी त हेर्नुहोस्, गोर्खा जाति त हामी त जुन पहिल्यैदेखि जुन हाम्रो रहन सहन छ, हामी त कोही सुन्तलाबारीतिर जन्मेको छौँ, कोही इस्कुस घारीतिर जन्मेको छौँ, कोही घाँस बोक्दा बोक्दै कसैको जन्म भएको छ। हामी त्यस्तो हो, किनभने हामी पहिल्यैदेखि हामी एकदमै फिजिकली एकदमै साउन्ड जाति। त्यसले गर्दाखेरि हाम्रो त्यो डेलिभरीको लागि हामी हस्पिटलतिर जाने प्रथा थिएन पहिला। त्यसले गर्दाखेरि यदि हस्पिटलमा जो जन्म्यो उहाँहरूको त बर्थ सर्टिफिकेट होला अहिले पनि, तर जो पनि घरमा जन्मिँदैछन् अहिलेको मान्छेको त बर्थ सर्टिफिकेट छैन भनेपछि 1950 सालकोतिरको बर्थ सर्टिफिकेट हामीले कहाँबाट पाउनु हाम्रो बाजेको? एक नम्बर कुरा। दुई नम्बर कुरा, 1950 सालमा हाम्रो पुर्खाको पासपोर्ट थियो होला र जुन चाहिन्छ डकुमेन्ट्समा? 1950 सालमा हाम्रो पुर्खाले एलआइसीहरू गरेका थियो होला र जुन चाहिँ डकुमेन्ट्स भ्यालिड डकुमेन्ट्स मानिलिएको छ एनआरसीले? अनि 1950 सालमा हाम्रो पुर्खा कतिजना चाहिँ सरकारी नोकरी गर्थ्यो होला, सरकारी लाइसेन्स कतिकोमा छ होला, सरकारी नोकरी कतिजनाले गर्थ्यो होला, अनि त्यो नोकरी गरेको भए पनि त्यो डकुमेन्ट्स काम लाग्थ्यो छ होला। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा हेर्नुहोस्, तपाईँ र हाम्रो 1950 साल गर्दाखेरि हामी जनतालाई यो एनआरसी विषयले चाहिँ अलिक सजग भएर तपाईँहरू अगाडि आएर यसको इम्प्लिमेन्टेसनको चाहिँ विरोध गर्ने चाहिँ हामी आह्वान गर्छौँ। यदि गोर्खा भारत सरकारले गोर्खा जातिलाई ओरिजिनल इनहेबिटेन्समा राख्छ, यहाँको रैथाने भनेर मान्छ, 1931 सालको सेन्सस मुताबिक जुन चाहिँ हिल ट्राइब्स भनेको छ त्यहाँभित्र पर्ने हिल ट्राइब सबै चाहिँ यहाँको ओरिजिनल इनहेबिटेन्ट्स हो भनेर मानिलिन्छ भने त्यो भोलि चाहिँ अर्कै कुरा हुन्छ। तर त्यो अगाडि यदि यहाँ एनआरसी भित्रिन्छ भनेदेखि चाहिँ सम्पूर्ण पहाडले, सम्पूर्ण भारतवर्षभरिकै गोर्खा जातिले चाहिँ यसको चाहिँ विरोध गर्नुपर्छ भनेर हामी जनतालाई भनेको। हिन्दू इमिग्रेन्ट्सहरूको लागि चाहिँ सिटिजनसिप बिल एमेन्डमेन्ट बिल 2016 ले गर्दाखेरि उहाँहरूलाई यहाँको नागरिकता दिइन्छ। तर त्यो सिटिजनसिप एमेन्डमेन्ट बिलमा पनि त गोर्खाहरूको देश लिएर, किनभने हामीलाई त उनीहरूले नेपालको भनेर मानिदिएको छ, त्यस विषयमा त्यस कुनै पनि एउटा इङ्गित गरिएको छैन। त्यसले गर्दाखेरि यो समग्र कुरालाई हेर्दाखेरि चाहिँ हेर्नुहोस्, आज हामी चाहिँ यदि एनआरसी यहाँ दार्जिलिङ पारा भित्रिन्छ भनेदेखि तपाईँहरू आज जनतालाई हामी आह्वान गर्न चाहन्छौँ, जुन डकुमेन्ट्सहरू हामीले भन्यौँ त्यो डकुमेन्ट्स तपाईँहरूको पिता पुर्खाको 1950 सालको छ क्या त? छैन भनेदेखि चाहिँ तपाईँ र म डाउटफुल भोटर्समा बस्छौँ आसाममा जस्तै। अनि डाउटफुल भोटर्समा बसिसकेपछि हामीले त्यहाँ हाम्रो नागरिकता प्रमाण गर्नु नसकेपछि हामीलाई ट्रकमा हालेर मेची बगर तार्नुदेखि अरू कुरा सरकारले अरू केही पनि गर्दैन। त्यसले गर्दाखेरि एकदमै सजग भएर यो कुरा एकदमै सिरियस लिनुहोस्। डकुमेन्ट्स बनाउँदै जाउँ हामी। अनि त्यसले गर्दा भनेको छ हामीले पर्जा पट्टा सबभन्दा पहिला जमिनको मालिकाना हक चाहिँ हामीले हत्याउनुपर्छ। अनि त्यसको निम्ति तपाईँले म लागि पर्नुपर्छ, किनभने एटलिस्ट हाम्रोमा जमिनको मालिकाना हक छ भनेदेखि 87% मान्छेको चाहिँ आज जमिनको मालिकाना हक छैन, जमिनको आफ्नो कागजपत्र छैन। त्यसले गर्दाखेरि यो नभएपछि अर्को कुरा 1950 सालमा हाम्रो पुर्खाको कतिजनाको चाहिँ बोर्ड इक्जाम पास गरेको अथवा बोर्ड इक्जाम अपियर गरेको सर्टिफिकेट छ होला, कलेज युनिभर्सिटी गएको सर्टिफिकेट छ होला, जुन चाहिँ भ्यालिड डकुमेन्ट्स हो, कतिजनाको छ होला? यो प्रश्न जनताले आफैले गर्नुपर्ने हो। अनि यी कुराहरू, यो डकुमेन्ट्सहरू हामीले देखाउन सकेनौँ भनेदेखि हामीलाई डाउटफुल भोटर्समा हालिदिन्छ सम्पूर्ण गोर्खा जातिलाई। अनि डकुमेन्ट्स डाउटफुल भोटर्समा हाल्ने फेरि अझै एकदम सबभन्दा उहाँहरूको इम्पोर्टेन्ट रिजन चाहिँ के छ भने जमिनको पर्जापट्टा छैन। त्यसले गर्दा नै हामीलाई 87% चिया बगानमा भएको, चिया बगान अनि म्युनिसिपल लिज ल्यान्ड डिआई फन्डतिर बसेको मान्छेहरूको जमिन कागजपत्र छैन र नै हामी भूमिहारा भएर जुन 2 रुपियाँ किलोको चामल हामीले खाइरहेको छौँ। आज डब्लुबिसिएस अफसरको घरको मान्छेले पनि 2 रुपियाँ किलोको चामल थापिरहेको छ। आज हाई स्कुलको हेडमास्टरले ठुल्ठुलो गभर्मेन्ट पोस्टमा भएको group B, group A, group सीतिर पोस्टमा काम गर्नुहुने को घरमा पनि 2 रुपियाँ किलोको रासन कार्ड रासन थापिरहेको छ। त्यो रासन चाहिँ के हो भन्दाखेरि त्यो रासन चाहिँ भूमिहाराहरूलाई, रेफ्युजीहरूलाई, सुकुम्बासीहरूलाई दिने चाहिँ रासन हो। अनि त्यसले गर्दाखेरि त्यसले नै प्रमाण भइरहेछ कि हामी चाहिँ टेक्निकल रूपमा सरकारको अगाडि चाहिँ हामी रेफ्युजी भएर बसिरहेछौँ। अनि फेरि यो माथि एनआरसी आइसकेपछि अब के हुन्छ भन्दाखेरि तपाईँहरू अझै के अरे परालो लागेको मृगलाई कुकुरले खेदेको जस्तो है। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ। यसले गर्दा एनआरसी चाहिँ दार्जिलिङ पाहाडको लागि डिजास्टर हुन्छ है। हाम्रोमा कतिवटा रिक्वायर्ड डकुमेन्ट्सहरू हामी देखाउन सक्दैनौँ, किनभने हाम्रोमा यो सब कुरा रिक्वायर्ड डकुमेन्ट छैन। अनि हामी डाउटफुल भोटर्सको लिस्टमा हालिन्छ। अनि डाउटफुल भोटर्स लिस्टमा हालिसकेपछि अहिलेको आँकडा अनुसार लगभग हामी 6 लाखभन्दा बेसी डाउटफुल भोटर्सभित्र पस्दैछौँ। 8,75,000 2011को सेन्सस छ हाम्रो, र त्यसलाई नै हामीले लिएर हिँड्यौँ भने हामी 6 लाखभन्दा बेसी हामीले डाउटफुल भोटर्समा पसिरहेको छौँ, सम्पूर्ण पाहाडभरिको व्यक्ति मानिसहरू हामी। अनि त्यसले गर्दाखेरि अब डाउटफुल भोटर्समा हालिसकेपछि सिटिजनसिप राइट त सकिहाल्यो है। अनि यो हाल्दैन भन्नु सक्दैनौँ। आसाममा ज्वलन्त उदाहरण छ, 2.5 लाख गोर्खालाई पहिला डी भोटर्समा हालेको थियो, त्यस पछाडि ट्रिब्युनल हियरिङ, फोरेन ट्रिब्युनल हियरिङ गरिसकेपछि 50,000लाई चाहिँ मोटामोटी एकोमोडेट गर्यो, तर 2 लाख त अझै